यतातिर कुरा गर्ने भने ग्लोबल T20 league चाहिँ चलिरहेको छ क्यानाडामा। जहाँनिर कुरा गर्ने भने हाम्रा 3 स्टारले चाहिँ खेल खेलिरहेका छन्। जहाँनिर कुरा गर्ने भने 2 स्टारले एउटै क्लबबाट चाहिँ खेल खेलिरहेका छन्, जुन क्लबको नाम तपाईँ हामीलाई थाहै छ, भ्यान्कुभर। जहाँनिर चाहिँ हाम्रो नेपाली स्टार सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले चाहिँ खेल खेलिरहेका छन्। कुरा गर्ने भने हाम्रो सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले भने खेल खेलिरहेको क्लबले भने लगातार तेस्रो हार चाहिँ बेहोरिसकेको छ। तर पनि कुरा गर्ने भने हाम्रो नेपाली खेलाडीहरूले जुन क्लबबाट खेल खेलिरहेका छन्, हामीले चाहिँ के एक्सपेक्ट गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो नेपाली खेलाडीहरूले खेल्ने क्लबले चाहिँ जितोस् भनेर चाहिँ हामीले एक्सपेक्ट गर्छौँ। तर पनि यदि नजित्दाखेरि पनि हाम्रो नेपाली खेलाडीले चाहिँ एकदमै उत्कृष्ट प्रदर्शन गरोस् भन्ने खालको चाहिँ एकदमै हाम्रो चाहनाको कुरा नै हुन्छ। जो पनि जति पनि हामी हाम्रो स्टारको फ्यान फलोवर छौँ, हामीले चाहिँ यही एक्सपेक्ट गर्छौँ कि हार बेहोरे पनि खेल चाहिँ एकदमै उत्कृष्ट प्रदर्शन गरोस् भन्ने कुरा। तर पनि कुरा गर्ने भने चाहिँ जुन हाम्रो दिपेन्द्र सिंह ऐरीको कुरा गरौँ, हाम्रो दिपेन्द्र सिंह ऐरीले चाहिँ पहिलो म्याच खेलेको थियो। जहाँनिर कुरा गर्ने भने चाहिँ हामीले जति पनि एक्सपेक्ट गरेको थियौँ त्यो खेल चाहिँ खेल्न सकेनन् र अन्तत हाम्रो दिपेन्द्र सिंह ऐरी केवल 2 रनमा आउट भएको थियो, जुन दिपेन्द्र सिंहको चाहिँ पहिलो म्याचमा। तर कुरा गर्ने भने अब दोस्रो म्याचमा भने दिपेन्द्र सिंह ऐरीले हामीले जुन एक्सपेक्ट गरेको अनुसार नै खेल खेलिदिएको छ। किनभने दिपेन्द्र सिंह ऐरीको दोस्रो खेलमा भने विस्फोटक ब्याटिङ गर्दै दिपेन्द्र सिंह ऐरीले एकदमै उत्कृष्ट रन बनाएको थियो। जहाँनिर कुरा गर्न सकिन्छ जुन टिमबाट खेल्दाखेरि चाहिँ दिपेन्द्र सिंह ऐरी र प्रेटोरियस बाहेक अरू कसैले पनि उत्कृष्ट खेल खेलेका थिएनन्। हिजो भएको खेलमा कुरा गर्ने भने साथीहरू, यहाँनिर चाहिँ जुन उनको खेल भने दिपेन्द्र सिंह ऐरीको खेल भने चाहिँ गत संस्करणमा उनी आफै सम्मानित क्लबबाट चाहिँ खेल खेलेको थियो, जुन चाहिँ टाइगर्स। तर यो पालि भने टाइगर्सले रिलिज गरेर चाहिँ भ्यान्कुभरमा चाहिँ दिपेन्द्र सिंह ऐरी चाहिँ सम्मानित भएको थियो। जहाँनिर कुरा गर्ने भने हिजो भएको खेलमा त्यही टाइगर्सले चाहिँ दिपेन्द्र सिंह ऐरी चाहिँ धोबी धुलाई दिएको थियो, जुन आफ्नो गत संस्करणको क्लबलाई। यहाँनिर कुरा गर्ने भने टाइगरसँग खेल्ने क्रममा चाहिँ भ्यान्कुभर्सले चाहिँ लगभग लगभग 30 रनमा भने 5 विकेट गुमाइसकेको थियो। यो विकेटको कुरा गर्ने भने चाहिँ लगभग लगभग 5 विकेट गिर्दाखेरि मात्र 30 रन भनेपछि कति लाजपर्दो खेल खेलिराखेको थियो। जहाँनिर कुरा गर्ने भने यहाँनिर उस्मान ख्वाजाको कुरा गर्ने भने केवल दुईवटा डट बलमै आउट भएको थियो, जो चाहिँ क्याप्टेन भएर पनि दुई बलमा चाहिँ दुई डट बलमा आउट हुन्छ, यानि कि लगातार उनको तेस्रो खेलमा उनी चाहिँ केवल एक ओभरमै आउट भएको थियो, जुन चाहिँ क्याप्टेनको कुरा गर्ने भने। त्यस्तै हामीले कुरा गर्ने भने चाहिँ मुनिर कक्करको कुरा गर्ने भने चाहिँ केवल 17मा चाहिँ 11 रन मात्रै बनाएको थियो। त्यस्तै हामीले कुरा गर्ने भने हेनरीको कुरा गर्ने भने चाहिँ 35मा 34 रन बनाएको थियो। त्यस्तै कुरा गर्ने भने चाहिँ ठाकरको कुरा गर्ने भने 22मा 18 बनाउँदै, अलीको कुरा गर्ने भने 7मा 6 बनाउँदै आउट भएका थिए। यसरी ब्याक टु ब्याक सबै खेलाडीहरू चाहिँ कुनै पनि रन चेज नगरिकन, रन बनाउन नसकिकन आउट भएको थियो। यहाँनिर टार्गेटको कुरा गर्ने भने चाहिँ जुन भ्यान्कुभर नाइटलाई चाहिँ टाइगर्सले टार्गेट भने 144 रनको चाहिँ टार्गेट दिएको थियो, जसमा कुरा गर्ने भने 20 ओभरको खेल खेल्दै 143 रन बनाउँदै 7 विकेट गुमाएको थियो टाइगर्सले। त्यस्तै यो 144 रनको टार्गेट चेज गर्ने क्रममा भने सबै यसरी चाहिँ आउट भएको थियो। एक एक आउट हुँदै यो टार्गेट चाहिँ चेज गर्ने गाह्रो भइरहेको बेला यहाँनिर चाहिँ दिपेन्द्र सिंह ऐरीको चाहिँ एन्ट्री हुँदाखेरि भने दिपेन्द्र सिंहले भने तहल्का नै मचाइदिन्छ। यहाँनिर कुरा गर्ने भने दिपेन्द्र सिंह ऐरीले एकदमै विस्फोटक ब्याटिङ गर्दै यहाँनिर चाहिँ छक्का चौकाको बर्सात गर्दै केवल उनले 15 बलमा 30 रन बनाएर चाहिँ लगभग लगभग आफ्नो टिमलाई चाहिँ जितको नजिक पुर्याएको हुन्छ। तर पनि कुरा गर्ने भने हाम्रो दिपेन्द्र सिंह ऐरीले चाहिँ स्ट्राइक नपाउँदाखेरि चाहिँ यो खेल चाहिँ हार्न पुगेको भनेर चाहिँ हामीले भन्न सकिन्छ, यदि तपाईँले चाहिँ खेल हेर्नुभएको थियो भने। किनभने यहाँनिर कुरा गर्ने भने प्रेटोरियससँग रन लिइरहँदाखेरि चाहिँ बारम्बार प्रेटोरियसले नै स्ट्राइक पाइरहेको थियो। जहाँनिर कुरा गर्ने भने हाम्रो दिपेन्द्र सिंहले चाहिँ यदि स्ट्राइक पाएको भने यो खेल चाहिँ पक्कै पनि जित्ने थियो। जहाँनिर कुरा गर्ने भने प्रेटोरियसले चाहिँ केवल 20 बलमा चाहिँ 31 रन बनाएको थियो। दिपेन्द्र सिंह ऐरीको कुरा गर्ने भने चाहिँ 15 बलमा 30 रन बनाएको थियो र एकदमै राम्रो साझेदारी पनि खेलेको थियो। त्यस पश्चात भने प्रेटोरियस आउट भए, त्यसपछि सन्दीप लामिछाने इन भए। त्यो सँगै दिपेन्द्र सिंह ऐरीले चाहिँ एकदमै विस्फोटक ब्याटिङ खेले पनि उनीहरूको जति पनि टिमले भने चाहिँ बिहोरेको छ। यो सँगै दिपेन्द्र सिंह ऐरीको जुन टिमले भने लगातार तेस्रो म्याच चाहिँ हारिसकेको छ। अब यो सँगै दिपेन्द्र सिंह ऐरीको चाहिँ एकदमै टिमले चाहिँ डेन्जर जोनमा पुगिसकेको छ भनेर चाहिँ भन्न सकिन्छ। तर पनि अब बाँकी 4 खेल छ, दिपेन्द्र सिंह ऐरीको टिमले चाहिँ 4 खेल खेल्न बाँकी छ। तर पनि अब भने दिपेन्द्र सिंह ऐरीको जति पनि टिमले खेल खेल्छ हरेक म्याच चाहिँ।
जित्नुपर्छ ताकि अर्को राउन्डमा चाहिँ अगाडि बढ्नका लागि। यदि एउटा म्याच मात्रै हार्यो भने पनि उनको अब टिम भने आउट हुनेछ। जे होस्, हामीले एक्सपेक्ट गरेको हाम्रो दिपेन्द्र सिंह ऐरीले चाहिँ राम्रो खेल खेलुन् र राम्रो प्रदर्शन गरून् भन्ने नै हाम्रो चाहना र जुन चाहना चाहिँ हामीलाई पुरा गरिदिएको छ हाम्रो टाइगरले। सो हामीले चाहिँ प्राउड गरौँ कि हाम्रो टाइगर सधैँभरि जिउँदै रहेछ र हाम्रो टाइगर ब्याटिङ गर्न भुलेको छैन भनेर चाहिँ। सो तपाईँहरूले चाहिँ के कस्तो लाग्यो दिपेन्द्र सिंह ऐरीको खेल, तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।